Hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn the optics है। सेकेन्ड च्याप्टर है, फिजिक्सको क्लास 11 फिजिक्सको सेकेन्ड च्याप्टर। फर्स्ट च्याप्टर जुन हाम्रो थियो के थियो? फर्स्ट च्याप्टर हाम्रो रिफ्लेक्सन है, रिफ्लेक्सन एट कर्भ मिरर, त्यो हामी गरिसकेका छौँ, त्यो थ्योरी पार्ट गरिसकेका छौँ, त्यसको न्युमेरिकलहरू अहिले गर्न बाँकी छ। बट then after अहिले हामी गर्छौँ, आज हामी थ्योरी पार्ट गर्छौँ refraction at plane surface, theory plus केही न्युमेरिकल। यो हेरेपछि तपाईँलाई यसमा क्लियर हुन्छ, धेरै कुराहरू क्लियर हुन्छ है। सो आज हामी गर्छौँ रिफ्रेक्सन एट प्लेन सर्फेस है। तपाईँहरू यो रिफ्रेक्सन पार्ट अब तपाईँहरू के भन्छ यो क्लास 10 मा पढ्नु भएको छैन? क्लास 10 मा रिफ्लेक्सन पार्ट, यो रिफ्लेक्सन भनेको के हो? सी रिफ्लेक्सन हामी गरिसकेका छौँ, अहिले आज हामी गर्छौँ हाम्रो रिफ्रेक्सन है। सो रिफ्रेक्सन तपाईँहरू पढ्नु भएको छैन? I hope reflection योभन्दा जुन लास्ट लेक्चर थियो त्योमा तपाईँहरू रिफ्लेक्सन बुझिसक्नु भएको छ। र यो रिफ्रेक्सन अलिअलि तपाईँहरू क्लास 10 मा पढ्नु भएको छ, अलिअलि होइन एकदमै राम्ररी एकदमै बेटर वेमा तपाईँहरू क्लास 10 मा पढ्नु भएको छ है। सो यो जुन फिजिक्स पार्ट छ, यो फिजिक्स पार्टलाई जति तपाईँ गाह्रो मान्नुहुन्छ त्यति तपाईँलाई यो गाह्रो लाग्छ है। म सधैँ भन्ने गर्छु है, फिजिक्सबाट भाग्ने होइन कि फिजिक्सलाई सधैँ भगाउने हो। फिजिक्सलाई जुन दिन तपाईँ भगाउन स्टार्ट गरिदिनु भयो, you will be the king in physics. र जुन दिन तपाईँ के भन्छ फिजिक्समा किङ भइहाल्नुभयो, you will rule your field है। सो फिजिक्स भनेको एकदमै इम्पोर्टेन्ट टपिक हो। सो आजको जुन हाम्रो टपिक छ रिफ्र्याक्सन होइन, हाम्रो टपिक हो आजको रिफ्र्याक्सन। सो रिफ्र्याक्सन, यो रिफ्र्याक्सन बुझ्नभन्दा पहिला तपाईँहरूले म एउटा टर्मसँग इन्ट्रोड्युस गराउँछु जुन तपाईँहरूलाई थाहा होला, मोस्टलीलाई सबैलाई थाहा हुन्छ है। क्लास 10 मा तपाईँहरू एकदमै राम्ररी पढ्नुभयो होला, रेयरर एन्ड डेन्सर मिडियम। यो रेयरर एन्ड डेन्सर मिडियम भनेको के हो? रेयरर एन्ड डेन्सर मिडियम है, rarer and denser medium. See, rarer medium भनेको हाम्रो के हुन्छ, जब कुनै लाइट ट्राभल गरिरहेछ है, लाइट कुनै मिडियममा ट्राभल गरिरहेछ र इफ त्यो लाइट एकदमै फास्ट ट्राभल गरिरहेछ भने त्यस्तो मिडियमलाई हामी के भन्छौँ? रेयरर मिडियम। भन्नाले जुन मिडियममा लाइट एकदमै फास्ट ट्राभल गर्छ त्यसलाई हामी के भन्छौँ? रेयरर मिडियम भन्छौँ। सो रेयरर मिडियम भनेको the medium in which light travel faster है, the medium in which light travel faster is called rarer medium, rarer medium. Are you clear? Rarer medium भनेको बुझ्नुभयो? रेयरर मिडियममा के हुन्छ, हाम्रो लाइट के हुन्छ, एकदमै फास्टर ट्राभल गर्छ। यहाँसम्म क्लियर छ? In the same way denser medium भनेको the medium in which light travel slow है, slower is called denser medium, is called denser medium. So rarer and denser medium तपाईँहरू के हो बुझिसक्नुभयो होइन? रेयरर मिडियम भनेको के? The medium in which light travel faster is called rarer medium. In the same way denser medium भनेको the medium in which light travel slower. जुन मिडियममा लाइट फास्ट ट्राभल गर्छ त्यसलाई हामी के भन्ने? त्यसलाई हामी भन्ने rarer medium. In the same way जुन मिडियममा लाइट के हुन्छ हाम्रो स्लो ट्राभल गर्छ त्यसलाई हामी के भन्छौँ? डेन्सर मिडियम। बुझ्नुभयो? जस्तै कि अब इक्जाम्पल लिँदाखेरि जस्तै light suppose this is the water है, यो वाटर छ। अब लाइट के भयो यो केसमा? अब लाइट के भयो? लाइट यहाँ एयरबाट, यो एयरबाट ट्राभल गर्यो, यहाँनिर वाटरमा आएर यो ट्राभल गर्यो यस्तो। सो के हुन्छ यहाँनिर यो एयरमा छैन र यो त वाटर छ। सो यो दुइटैमा लाइट कहाँ बढी, लाइटको स्पिड कहाँ बढी छ? लाइटको स्पिड के कहाँ बढी छ? लाइटको स्पिड एयरमा बढी छ है। सो यो के हो? रेयरर मिडियम हो होइन? तर वाटरमा जाने बित्तिकै के हुन्छ, यसको स्पिड के भइदिन्छ? स्लो भइदिन्छ। सो यस्तोलाई हामी के भन्छौँ? डेन्सर मिडियम भन्छौँ। Are you clear? लाइटको स्पिड जहाँ के हुन्छ, लाइटको स्पिड सपोज if fast छ भने जुन मिडियममा त्यही मिडियमलाई हामी रेयरर भन्ने र जुनमा स्लो छ त्यसलाई डेन्सर भन्ने। सो एयर र वाटरको केसमा हाम्रो एयर के भयो? रेयरर मिडियम भइदियो र वाटर हाम्रो के भइदियो? डेन्सर मिडियम भइदियो। क्लियर छ? रेयरर र डेन्सर मिडियमको तपाईँको कन्सेप्ट I hope यहाँसम्म क्लियर भइसक्यो, बुझ्नुभयो? ओके, सो यो क्लियर भइसक्यो भने अब हामी आफ्नो हेर्छौँ रिफ्रेक्सन। हामी हेर्छौँ रिफ्रेक्सन है। यो रिफ्रेक्सन भनेको के हो? सी, यो रिफ्रेक्सन भनेको बेसिकली के हुन्छ, लाइट एउटा मिडियमबाट अर्को मिडियममा जान्छ है। जस्तै रिफ्रेक्सनको इजी डेफिनेसन भन्दाखेरि के हुन्छ, the bending of light when it passes from one medium to one Medium to another medium, when one medium to another medium is called refraction, is called refraction. अब के हुन्छ रिफ्र्याक्सन भनेको के? Bending of light when it passes from, if light एउटा मिडियमबाट अर्को मिडियममा गयो भने त के हुन्छ? बेन्ड हुन्छ। र यही प्रोसेसलाई हामी के भन्छौँ? रिफ्र्याक्सन भन्छौँ है। रिफ्र्याक्सन भनेको बुझ्नुभयो? रिफ्र्याक्सन भनेको हाम्रो when the light travel from one medium to another medium it bend, र यो प्रोसेसलाई हामी के भन्ने? रिफ्र्याक्सन भन्ने। एकदमै इजी डेफिनेसन छ, तपाईँहरू यो डेफिनेसनलाई कपी गर्न सक्नुहुन्छ। Rarer medium, denser medium, in the same way हाम्रो यो के हो? यो हाम्रो रिफ्र्याक्सन। यो कुराहरू, यो नोटहरू तपाईँ बनाउँदै जानु है, सो that तपाईँको इक्जामको टाइममा एकदमै इजी हुन थाल्छ। क्लियर छ? Once again, the bending of light when it passes from one medium to another medium is called refraction. जस्तै लाइट के हुन्छ तपाईँलाई, if suppose तपाईँलाई लाइट यो एउटा मिडियम छ होइन, जस्तै म भने यो वाटर मिडियम हामी भनौँ, यसलाई हामी वाटर भनौँ, ठिक छ। यो हाम्रो वाटर, एकछिन अगाडि म इक्जाम्पल दिएँ रेयर र डेन्सरमा, यो वाटर, यो एयर होइन। सो if light के हुन्छ यहाँनिर, यो लाइट यस्तो आयो भने के हुन्छ, यसमा लाइट के हुन्छ, यो सिधै जान्छ, यहाँनिर सिधै यो गइदिन्छ, जाँदैन के, यो अलिकति बेन्ड हुन्छ। किन बेन्ड हुन्छ? किन बेन्ड हुन्छ यो लाइट? किन बेन्ड हुन्छ? लाइट किन बेन्ड हुन्छ? Because लाइटको जुन भेलोसिटी छ त्यो मिडियममा, डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट भेलोसिटी छ है। भ्याक्युममा कति छ लाइटको स्पिड? 3 into 10 to the power 8 होइन। इन the same way एयरमा अर्को, sorry, in the same way तपाईँलाई वाटरमा अर्को छ, प्रिजममा अर्को हुन्छ। सो लाइटको जुन भेलोसिटी छ त्यो डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट छ, त्यही भएर के हुन्छ हाम्रो बेन्डिङ हुन्छ। र त्यो बेन्डिङको प्रोसेसलाई नै हामी के भन्छौँ? रिफ्र्याक्सन भन्छौँ। क्लियर छ? इफ कोही सोधिदियो कि लाइट किन रिफ्र्याक्सन किन हुन्छ, because जुन लाइटको भेलोसिटी छ त्यो डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट छ, त्यही भएर त्यहाँनिर के भइरहेको हुन्छ हाम्रो बेन्डिङ भइरहेको हुन्छ। र यही प्रोसेसलाई हामी के भन्छौँ? यो प्रोसेसलाई हामी के भन्छौँ? हामी के भन्छ, रिफ्र्याक्सन भन्छौँ। क्लियर छ यहाँसम्म? रिफ्र्याक्सन भनेको बुझ्नुभयो र रिफ्र्याक्सन किन हुन्छ त्यो पनि बुझ्नुभयो, किनकि रिफ्र्याक्सन जुन लाइटको जुन स्पिड छ त्यो डिफ्रेन्ट मिडियममा डिफ्रेन्ट हुन्छ। यहाँसम्म क्लियर छ? ओके, सो यहाँसम्म क्लियर छ भने अब म तपाईँहरूको बुकमा अलिकति यताउता होला, बट म तपाईँलाई यहाँनिर बुझाउनलाई म के गर्छु, एकदमै प्रोसेसमा लग्छु, एकदमै स्टेप वाइज स्टेप लग्छु। यहाँसम्म तपाईँ बुझ्नुभयो, रेयरर मिडियम बुझ्नुभयो, डेन्सर मिडियम बुझ्नुभयो, रिफ्र्याक्सन अफ लाइट बुझ्नुभयो होइन। अब रिफ्र्याक्सन, अब म के हुन्छ कि लाइट अब बेन्डिङ भयो, रेयररबाट डेन्सरमा गयो भने लाइट कतातिर जाने, डेन्सरबाट रेयररमा गयो भने लाइट कतातिर जाने, ध्यान राख्ने। क्लियर छ? सी हेर्नु यहाँनिर के हुन्छ, if light C, अब के गर्ने, अलिकति केही टर्महरू बुझौँ यसमा। अलिकति म तपाईँलाई सबभन्दा पहिला टर्म बुझाउँछु है, केही टर्महरू पहिला बुझ्छौँ हामी, सम टर्महरू, त्यसपछि हामी अगाडि बढ्छौँ। केही टर्महरू हेरौँ है। सी योलाई हामी, यो एउटा हाम्रो प्रिन्सिपल एक्सिस मानौँ, ठिक छ। अनि then in the same way यो नर्मल हो, यति तपाईँलाई थाहा होला होइन, यति तपाईँलाई थाहा छ, क्लियर छ? यो त थाहा छ। इन the same way यो जुन ओरिजिनल लाइट हाम्रो आयो यसलाई हामी के भन्छौँ? इन्सिडेन्ट रे भन्छौँ होइन। यो बुझ्नु होला है, इन्सिडेन्ट रे। क्लियर छ? यो जुन हाम्रो प्रिन्सिपल भयो, यो हाम्रो हामी के लिन्छौँ, यो हाम्रो नर्मललाई लिन्छौँ, यसलाई हामी के भन्ने? नर्मल भन्ने। क्लियर छ? यसलाई के भन्ने? नर्मल हामी भन्छौँ। र यो जुन ओरिजिनल लाइट आयो यसलाई हामी के भन्छौँ? इन्सिडेन्ट रे भन्छौँ। क्लियर छ? इन the same way यो suppose in the same way यो हाम्रो इन्सिडेन्ट रे र नर्मलले के गर्छ, एउटा एङ्गल बनाउँछ। सो यो एङ्गललाई हामी के भन्ने? एङ्गल अफ इन्सिडेन्स भन्ने। Angle of incidence, angle of incidence बुझ्नुभयो? एङ्गल अफ इन्सिडेन्स कोही सोद्धा अब के भन्नुहुन्छ? The angle which is made by normal and incident ray is called angle of incidence. Clear छ यहाँसम्म? एङ्गल अफ इन्सिडेन्स बुझ्नुभयो। इन the same way अब तपाईँले भनिदिन्छ यो लाइट अब यतातिर यो बेन्ड भएर गयो है, कतातिर गयो त्यो म सिकाउँछु अहिले। सो अब यो हेर्नु, इन्सिडेन्ट रे र यो अब हाम्रो लाइट हो, यो इन्सिडेन्ट रे हो भने यो हाम्रो के भइदिन्छ, यो हाम्रो रिफ्र्याक्टेड रे भयो। क्लियर छ? यो के हो हाम्रो refracted ray. Are you clear? यो इन्सिडेन्ट रे भने यो रिफ्र्याक्टेड रे, र यहाँनिर पनि एउटा एङ्गल बनिरहेछ, कोसँग? नर्मलसँग। रिफ्र्याक्टेड रेले के गरिरहेछ? नर्मलसँग एउटा एङ्गल बनाइरहेछ। सो यसलाई हामी के भन्ने? यसलाई हामी भन्ने एङ्गल अफ रिफ्र्याक्सन। के भन्ने यसलाई? Angle of refraction. बुझ्नुभयो यहाँसम्म के भयो? यो हाम्रो नर्मल होइन, नर्मलसँग इन्सिडेन्ट रेले जुन एङ्गल बनायो त्यसलाई हामी के भन्ने? Angle of incidence. In the same way नर्मलसँग refracted रेले जुन एङ्गल बनायो त्यसलाई हामी के भन्ने? Angle of refraction. Clear छ यहाँसम्म? यहाँसम्म बुझ्नुभयो होइन? ओके, सो अब म भन्दै थिएँ कि if light रेयररबाट डेन्सरमा गयो भने कतातिर जान्छ, डेन्सरबाट रेयररमा गयो भने कतातिर जान्छ, त्यो अब हामी हेर्छौँ है। सो This is our, यो हाम्रो एउटा प्रिन्सिपल मानौँ है, यो एक्सिस मानौँ हामी, अनि यो हो मेरो नर्मल लाइन, यो मेरो के हो? Normal line. यसलाई म अलि यस्तो नगरेर यतातिर ड्र, यो हाम्रो प्रिन्सिपल मानौँ, यो मेरो नर्मल लाइन अलि तल गरिदिन्छु है, सो that यो हाम्रो नर्मल भयो होइन। दुईवटा केस लियौँ, यो पनि एउटा प्रिन्सिपल, यो मेरो के भयो? नर्मल भयो। क्लियर छ? सो यसलाई म भनिदिएँ रेयरर मिडियम र यसलाई म भनिदिएँ डेन्सर मिडियम। क्लियर छ? इन the same way यसलाई म भनिदिएँ डेन्सर मिडियम, यसलाई म भनिदिएँ रेयरर मिडियम। क्लियर छ? सो अब यो इन्सिडेन्ट रे यहाँनिर आयो, यहाँनिर आएर स्ट्राइक गर्यो सर्फेसमा। इन the same way यहाँ पनि इन्सिडेन्ट आयो, यहाँनिर स्ट्राइक गर्यो यहाँनिर सर्फेसमा। सो if light rarer to डेन्सरमा गयो भने, रेयररदेखि डेन्सरमा गयो भने कतातिर जान्छ? So light if rarer to डेन्सरमा गयो भने हाम्रो के हुन्छ, यो जुन नर्मल लाइन छ नि, यो हाम्रो नर्मल लाइन छ, यो नर्मल लाइनको टुवार्ड, नर्मल लाइनतिर यो झुकिन्छ है, नर्मल लाइनतिर झुकिन्छ भन्नाले लाइट will के भन्छ यो नर्मल लाइनको टुवार्ड्स जान्छ, एकदमै नजिकमा जान खोज्छ है, नर्मल लाइनतिर जान खोज्छ। तर if ray of light डेन्सरबाट रेयररमा गयो भने के हुन्छ, यो नर्मल लाइनबाट टाढा भाग्छ। बुझ्नुभयो? If light rarer to डेन्सरमा गयो भने यो के हुन्छ, हाम्रो नर्मल लाइनतिर झुकिन्छ, नर्मल लाइनतिरै आउँछ। तर if ray of light डेन्सरबाट रेयररमा गयो भने के हुन्छ, हाम्रो यो लाइट के हुन्छ, तपाईँले नर्मल लाइनबाट ऊ टाढा भाग्न थाल्छ। सो यसलाई कसरी भन्ने? If ray of light will travel from rarer to denser, it will refracted towards the normal line. Clear छ? यसमा के हुन्छ, towards the normal line, towards the normal, towards the normal. तर यसमा के, away from the normal, away from normal, away from normal. के के भयो यसमा? If light rarer to डेन्सरमा गयो भने हाम्रो जुन लाइट हुन्छ त्यो टुवार्ड्स the normal जान्छ, नर्मलतिर झुकिन्छ। तर if ray of light denser to रेयररमा गयो भने हाम्रो जुन लाइट छ त्यो नर्मलबाट टाढा भाग्छ। बुझ्नुभयो यो केस? बुझ्नुभयो? क्लियर छ? I hope तपाईँहरू नोट डाउन गर्दै हुनुहुन्छ प्लस पढ्दै हुनुहुन्छ या मसँगै पढ्दै हुनुहुन्छ, सो that तपाईँ के हुन्छ, पढ्नु भएन भने मसँग भने तपाईँको कन्सेप्टहरू क्लियर हुँदैन। सो कन्सेप्टहरू क्लियर गर्नलाई के गर्नुपर्छ, मसँगै तपाईँ कपी पेन लिएर बसेर पढ्नुपर्छ। एकदमै इजी कन्सेप्ट छ होइन? के के पढ्नु भएको छ फेरि स्टार्टिङदेखि म भनिदिरहेको छु। रेयरर मिडियम पढ्नुभयो होइन, डेन्सर मिडियम पढ्नुभयो, रिफ्रेक्सन पढ्नुभयो। रिफ्रेक्सन if रेयररबाट डेन्सरमा लाइट ट्रेभल गर्यो भने के हुन्छ, डेन्सरबाट रेयररमा लाइट ट्रेभल गर्यो भने के हुन्छ, यो सबै पढ्नुभयो। क्लियर छ यहाँसम्म? सो यहाँसम्म क्लियर भइसक्यो भने अब हामी आफ्नो अगाडि टर्म हेर्छौँ, केही टर्महरू, केही डेफिनेसनहरू हामी बुझ्छौँ। अहिले भर्खर म तपाईँलाई केही बुझाएँ होइन, तपाईँले के भन्छ, तपाईँ बुझिसक्नुभयो यहाँनिर angle of incidence, angle of refraction, normal के हो त्यो बुझिसक्नुभयो। तर अब म रिफ्रेक्सन ग्लास स्ल्याबमा गरेर देखाउँछु है। ग्लास स्ल्याबमा त्यो एकदमै इम्पोर्टेन्ट छ। रिफ्रेक्सन इन ग्लास स्ल्याब त्यो तपाईँको टपिक पनि एकदमै इम्पोर्टेन्ट छ। भन्नाले के, ग्लास स्ल्याब भन्नाले के, लाइट पहिला एयरबाट ग्लासमा जान्छ र ग्लासबाट एयरमा आउँछ। सो यो केसमा के के टर्महरू छ त्यो अहिले हामी हेर्छौँ। क्लियर छ? सो त्यो टर्महरू हामी हेर्छौँ। Refraction in glass slab, refraction in glass slab है, refraction in glass slab, glass slab. So एउटा सबभन्दा पहिला म के गर्छु, एउटा ग्लास स्ल्याब म लिन्छु। I hope तपाईँहरू सबै एकदमै राम्ररी हेर्न सक्नुहुन्छ। म अलिक सानो बनाइदिन्छु सो that यो फोकसबाट बाहिर जाँदैन। सो अब यो ग्लास स्ल्याबमा भइरहेछ है। सो यो ग्लास स्ल्याबमा सबभन्दा पहिला म के गर्छु, यहाँनिर कन्सिडर गर्छु मेरो नर्मल लाइन। यहाँनिर म के गरेँ, एउटा नर्मल लाइन बनाएँ है, नर्मल लाइन यस्तो म बनाएँ, यो मेरो नर्मल लाइन, यो नर्मल लाइन। अब मेरो के भयो, यहाँनिर मेरो यो इन्सिडेन्ट रे आयो, इन्सिडेन्ट रे होइन। सो यसलाई के भन्ने हामी, इन्सिडेन्ट रे। यो हाम्रो के हो, यसलाई हामी भन्दौँ ओ मानिदिउँ है। सो यसलाई मानिदिउँ ए र यसलाई मानिदिउँ हामी यम र यसलाई मानिदिउँ यन है। सो यो हेर्नु अब ध्यान दिनु, एओ भनेको हाम्रो के हो, एओ भनेको इन्सिडेन्ट रे। तपाईँहरू नोट गर्दै जानु है, नत्र बुझ्नुहुन्न। सो एओ भनेको इन्सिडेन्ट रे जुन के हुन्छ हाम्रो यो, जुन के हुन्छ यो हाम्रो ओरिजिनल रे हो। ओरिजिनल रेलाई हामी के भन्छौँ, ओरिजिनल रेलाई इन्सिडेन्ट रे।
एमएन भनेको हाम्रो के हो? Normal line. Normal line भनेको जो पर्पेन्डिकुलर हुन्छ कोसँग, जुन रिफ्र्याक्टिङ सर्फेस हुन्छ त्योसँग पर्पेन्डिकुलर हुन्छ, जुन लाइन पर्पेन्डिकुलर हुन्छ त्यसलाई हामी के भन्ने? त्यसलाई हामी भन्छौँ हाम्रो नर्मल। क्लियर छ? यहाँनिर एङ्गल अफ इन्सिडेन्स र नर्मल तपाईँ बुझिसक्नुभयो, यो दुईटा बुझिसक्नुभयो भने अब के हुन्छ? सी, यहाँनिर ध्यान दिनु, यो के भइरहेछ? एयरबाट होइन, एयरबाट वाटरमा, सरी ग्लासमा जाँदैछ, एयरबाट कहाँ? ग्लासमा। सो एयर भनेको हाम्रो के? एयरमा के हुन्छ? लाइट हाम्रो एयर र ग्लासको कम्पेरिजन गर्नुहुन्छ भने कुनमा लाइट ट्राभल बढी फास्ट गर्छ? एयरमा बढी फास्ट गर्छ। ग्लासमा के हुन्छ? स्लो भइदिन्छ किनकि डेन्स छ। सो ग्लास हाम्रो के भयो? ग्लास हाम्रो भयो डेन्सर मिडियम होइन, र एयर हाम्रो के भयो? रेयरर मिडियम हो। सो रेयररबाट डेन्सरमा गयो भने हाम्रो लाइट कतातिर ट्राभल गर्छ? रेयररबाट डेन्सरमा गयो भने हाम्रो लाइट कतातिर ट्राभल गर्छ? म के भनेको थिएँ? नर्मल। के थियो? नर्मलको नजिकमा, के? Towards the normal, towards the normal. Away the normal कहाँ हुन्छ? जति बेला डेन्सर टु रेयररमा जान्छ। तर रेयरर टु डेन्सरमा गयो भने के हुन्छ? Towards the normal. भन्नाले मेरो लाइट के हुन्छ? अलिकति नर्मलतिर यस्तो झुक्छ, यस्तो झुकियो होइन, यहाँनिर झुकियो, मेरो लाइट यहाँसम्म आइदियो। क्लियर छ? अब हेर्नु, अब यो जुन एङ्गल छ, जुन हाम्रो यो के भन्छ नर्मल रे र रिफ्लेक्टेड रेले जुन एङ्गल बनायो, यसलाई हामी के भन्ने? यसलाई हामी के भन्छौँ? यसलाई हामी एङ्गल अफ रिफ्लेक्सन भन्ने। एङ्गल अफ रिफ्लेक्सन, एङ्गल आरमा लेखिदिन्छु, angle R. In the same way यो एङ्गल मेरो के हो? I hope तपाईँहरूले म सिकाइसकेको छु होइन। के हो यो एङ्गल? यो angle angle of incidence, the angle which is made by incident ray and normal is called angle of incidence. So यसलाई एङ्गल आईमा भनिदिन्छु। क्लियर छ यहाँसम्म? बुझ्नुभयो? यहाँसम्म के के भयो? रेयररबाट डेन्सरमा गयो भने लाइट के हुन्छ? यहाँनिर अलिकति नर्मलतिर झुकियो होइन, नर्मलतिर झुकियो। सो that के भयो यहाँनिर? यहाँनिर ध्यान दिनु, रेयररदेखि के भयो? नर्मलमा झुकियो। अब के छ? अब डेन्सरबाट लाइट कहाँ जान्छ? रेयररमा जान्छ। कहाँ गइरहेछ? डेन्सरबाट रेयररमा गइरहेछ। सो डेन्सरबाट रेयररमा लाइट गयो भने के हुन्छ? रेयररबाट डेन्सरमा गयो भने के हुन्छ? नर्मलको नजिकमा आउँछ। तर डेन्सरबाट रेयररमा गयो भने के हुन्छ? टाढा जान्छ। के हुन्छ? टाढा जान थाल्छ। याद राख्ने यो कुरालाई होइन। डिआरबाट लाइट ट्राभल गर्यो भने के हुन्छ? टाढा जान थाल्छ। यो तपाईँ बुझ्न सक्नुहुन्छ कि डिआर भनेको डक्टर, डक्टरबाट सबै टाढा बस्न सक्छ। एकदमै टेक्निक है, एकदमै इजी टेक्निक। डिआर भनेको डक्टर र डक्टरबाट सबै टाढा बस्न सक्छ। अरू तपाईँ आफै एनालाइज ट्रिकहरू आफै लगाउनु होला है, बढीमा केही बोल्दैन। सो यहाँनिर हेर्नु, अब डेन्सरबाट के भइरहेछ? रेयररमा गइरहेछ फेरि। अब यहाँनिर सो डेन्सरबाट रेयररमा गयो भने पहिला म यसको एउटा नर्मल लिन्छु। यसको यो के भयो? यो यसको नर्मल भयो, यो यसको नर्मल भयो। Are you clear? अलिकति यो नर्मल टेढो भयो, यो यसको नर्मल भयो होइन। सो नर्मल भयो। अब के हुन्छ? अब मेरो लाइट के हुन्छ? टाढा भाग्छ, किनकि यो के भइरहेछ? डीदेखि आरमा गइरहेछ, डिआरमा। सो यो के हुन्छ? डेन्सर टु रेयरमा के हुन्छ? मेरो लाइट टाढा भागिदिन्छ। सो टाढा भाग्छ होइन। अब यहाँनिर हेर्नु, यहाँनिर पनि के गरिरहेछ? एउटा एङ्गल बनिरहेछ, यहाँ पनि एउटा एङ्गल बनिरहेछ है। सो यसलाई हामी भन्छौँ इमर्जेन्ट रे। के भन्ने यसलाई भन्ने? यसलाई हामी भन्छौँ इमर्जेन्ट रे। क्लियर छ? यसलाई हामी के भन्छौँ? इमर्जेन्ट रे। क्लियर छ? यसलाई हामी भन्ने इमर्जेन्ट रे। तर यो जुन एङ्गल छ यसलाई हामी भन्ने एङ्गल अफ इमर्जेन्स। के भन्ने? Angle of emergence, angle of emergence. अलिकति म माथि गरिदिन्छु सो that तपाईँहरू अलिकति हेर्न सक्नुहुन्छ मजाले। यसलाई हामी के भन्ने? एङ्गल अफ इमर्जेन्स। र यो हाम्रो के भयो? इमर्जेन्ट रे। क्लियर छ? तर जुन ओरिजिनल जुन लाइटको जुन इफ यो सेम मिडियममा गएको भए लाइट हाम्रो कस्तो जान्थ्यो? यहाँनिर लाइट हाम्रो यस्तो गइदिन्थ्यो होइन, लाइट हाम्रो यस्तै जान्थ्यो, यस्तो आफ्नो बाटोमा जान्थ्यो इफ यो कुनै मिडियममा नगएको भए। सो ओरिजिनल पाथ लाइटको त्यो भयो। तर यो केसमा हेर्नु त के भइरहेछ यहाँनिर? अब तपाईँहरू बुझ्नुभयो। अब यसलाई पनि हामी के भन्ने? यसलाई कन्सिडर गरौँ, यसलाई पनि हामी के भन्छौँ? एङ्गल अफ रिफ्लेक्सन नै भन्छौँ। क्लियर छ यहाँसम्म? यो हाम्रो रिफ्लेक्सन यति तपाईँलाई थाहा भइसक्यो भने तपाईँ मजाले थुप्रै कुराहरू, थुप्रै प्रब्लमहरू तपाईँ मजाले सोल्भ गर्न सक्नुहुन्छ। यहाँसम्म बुझ्नुभयो? Angle of incidence, angle of reflection, emergent ray, angle of emergence. Clear छ? रेयरर टु डेन्सरमा गयो भने लाइट के हुन्छ? नजिकमा आउँछ। डेन्सर टु रेयरमा गयो भने के हुन्छ? लाइट बाहिर गइदिन्छ। सो योदेखि योमा आउँदा, योदेखि योमा आउँदा लाइट हाम्रो यस्तो जान्छ। के के त कसको नाम हो तपाईँहरू मजाले बुझिसक्नुभयो। के के भयो? एओको नाम सी, एओ छोडिदिनु। यो जुन ओरिजिनल लाइट आयो यसलाई हामी भन्ने एङ्गल अफ इन्सिडेन्स। यो हाम्रो जुन एमएन छ यसलाई हामी के भन्छौँ? यसलाई हामी भन्ने के? नर्मल भन्ने। इन the same way यो जुन लाइट जुन ओ यहाँनिर यो जुन लाइट गइरहेको छैन, यो जुन लाइट यसलाई हामी के भन्ने? रिफ्लेक्टेड रे। क्लियर छ? रिफ्लेक्टेड रे। अब यो पनि फेरि नर्मल। अब रिफ्लेक्टेड रेबाट यो जुन बाहिर यता गयो त्यसलाई हामी के भन्ने? इमर्जेन्ट रे। क्लियर छ? र यसलाई हामी के भन्छौँ? यो जुन एङ्गल छ यसलाई हामी के भन्ने? Angle of emergence. Clear छ यहाँसम्म? ओके, सो यहाँसम्म क्लियर छ। I hope तपाईँहरू क्लियर छ। क्लियर छैन भने केही प्रब्लम छ भने कमेन्ट डाउन गर्नुहोस्, अल्स मेसेज गर्नुहोस्, म तपाईँलाई रिप्लाई गरिदिइहाल्छु, सिकाइदिइहाल्छु।
क्लियर छ यहाँसम्म? ओके, सो यहाँसम्म क्लियर छ भने अब हामी आफ्नो नेक्स्ट पार्टमा हेर्छौँ। हाम्रो नेक्स्ट पार्ट हो law of refraction of light है। ओके, सो अब हाम्रो हो law of refraction of light है कि law of refraction of light, law of refraction of light. So सबभन्दा पहिला ल के बुझ्नु तपाईँहरू, के हाम्रो इन्सिडेन्ट रे है, incident ray, normal and refracted ray, यो तिनटै के गर्नुपर्ने हो? Lie on the same plane है। यो तिनटै के हुनु पर्यो? सेम प्लेनमै लाई गर्नुभयो हैन। तिनटै के हुनु पर्यो? सेम प्लेनमै। यहाँनिर एङ्गल अफ इन्सिडेन्स, नर्मल, रिफ्लेक्टेडले यो तिनटै के हो? सेम प्लेनमा लाई गर्नु पर्यो। क्लियर छ? यहाँनिर के हुन्छ हाम्रो यो तिनटै सेम प्लेनमा लाई गर्नु पर्यो। इन the same way अर्को रुलले के भन्छ? अर्को रुलले हाम्रो भन्छ when the light travel from rarer to denser, rarer to डेन्सरमा light travel गर्यो भने के हुन्छ? कतातिर जान्छ लाइट? लाइट के भन्छ? रेयरर टु डेन्सरमा गयो भने के हुन्छ? Towards the normal, towards the normal. Are you clear? In the same way light denser to रेयररमा गयो भने के हुन्छ? डेन्सर टु रेयररमा गयो भने के हुन्छ? Away from the normal, away from the normal, from the normal. Clear छ यहाँसम्म? लाइट रेयरर टु डेन्सरमा ट्रेभल गर्यो भने towards the normal. In the same way light denser to रेयररमा travel गर्यो भने के हुन्छ? Away from the normal. यो second rule, first rule, second rule clear छ? अब एकचोटि थर्ड रुल हेरौँ है। थर्ड रुल हाम्रो भन्छ sine I by sine R है is equal to constant भन्नाले म्यु है। Sine I by sine R जुन हुन्छ हाम्रो, sine I by sine R. अब यो साइन are के? साइन I भनेको के? Angle of incidence. Angle of incidence भनेको के? यो हाम्रो नर्मल भयो, यो के भयो? यो एङ्गल अफ इन्सिडेन्स। अब लाइट यहाँ गयो भने यो angle of refraction. So angle of incidence by angle of refraction is equal to constant. के हुन्छ यो? कन्स्टेन्ट। क्लियर छ? यो म फिगर हटाइदिरहेको छु। कन्स्टेन्ट हुन्छ। In the same way sine I by sine R, यो कन्स्टेन्टलाई हामी के भन्न सक्छौँ? म्यु भन्ने। क्लियर छ? Where mu is also called refractive index. के भन्छौँ? Refractive index. Refractive index यो एउटा नयाँ टर्म आयो। के नयाँ टर्म? तपाईँहरू क्लास 10 मा पढ्नु भएछ एकदमै राम्ररी। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो हैन? पढ्नु भएछ नि मजाले। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? Where U is also called the refractive index. Clear छ यहाँसम्म? इन the same way अब यसलाई हामी के भन्छौँ? यसलाई sine I by sine R is equal to mu, यसलाई हामी भन्छौँ this is also called Snell law. This is also called Snell's law. Snell's law जहाँनिर के हुन्छ? एङ्गल साइन के भन्छ? Sine I by sine R भन्नाले angle of incidence divided by angle of refraction is equal to constant भन्नाले म्यु। र यो म्यु हामीले यसले के रिप्रेजेन्ट गर्छ? रिफ्र्याक्टिभ इन्डेक्सलाई रिप्रेजेन्ट गर्छ। केलाई? Refractive index. अब यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? सबभन्दा यो रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो त्योभन्दा अगाडि म एउटा यसको बेसमा एउटा न्युमेरिकल म तपाईँलाई सिकाइदिरहेको छु, एउटा न्युमेरिकल म गराइदिरहेको छु। अब यहाँबाट यसको बेसमा कस्तो न्युमेरिकल, अहिलेसम्म जति तपाईँ पढ्नुभयो के भन्छ rarer medium, denser medium, refraction, refraction through glass slab, then after यो के भन्छ law of refraction of light, यसको बेसमा कस्तो न्युमेरिकल सोध्छ? थ्योरी पार्टहरू त यहाँबाट सोध्छ तपाईँलाई, बट न्युमेरिकलहरू के के सोध्छ? सो एउटा म न्युमेरिकल म तपाईँलाई यहाँनिर गराइदिरहेको छु। सो हाम्रो न्युमेरिकल हो, यो न्युमेरिकल एकचोटि हामी हेरौँ के भन्छ है। के भन्छ यहाँनिर? A ray of light in the air strike a glass plate at an angle of 48 degree है। यो हाम्रो एउटा ग्लास प्लेट छ, म बुझाइदिन्छु। यो हाम्रो एउटा ग्लास प्लेट छ, यो हाम्रो एउटा नर्मल छ है। अब यसमा के गर्यो? एउटा रे अफ लाइट स्ट्राइक गर्यो है at an angle of 48 degree भन्नाले यो जुन मेरो एङ्गल छ यो कति 48 डिग्रीमा यसले के गर्यो? स्ट्राइक गर्यो 48 डिग्रीमा है। यो नर्मल अगाडि नबनाऊँ, पहिला म तपाईँलाई बुझाइदिरहेको छु है। तपाईँले I think class 8 class 10 मा रे डायग्राम इन प्रिजम पढ्नुभएछ होइन? रे डायग्राम इन प्रिजम पढ्नुभएछ भने एकदमै इजी भइहाल्छ। छैन रे डायग्राम इन प्रिजम पढ्नु भएको छैन भने एकचोटि एक दुईवटा गएर मात्रै, एक दुईवटा मात्रै गएर म तपाईँलाई भिडियोको लिङ्क तल राखिदिरहेको छु, त्यो रे डायग्राम इन प्रिजम गएर एक दुईवटा मात्रै हेर्नु होला, तपाईँको कन्सेप्टहरू क्लियर हुन्छ। क्लियर छ? सो यहाँनिर के हुन्छ, के भन्दैछ, एउटा लाइट के भन्छ स्ट्राइक गरिरहेछ कतिको एङ्गलमा? 42 डिग्रीको एङ्गलमा होइन, सरी 48 डिग्रीको एङ्गलमा। कति? 48 डिग्रीको एङ्गलमा स्ट्राइक गर्यो एउटा ग्लास स्ल्याबलाई।
क्लियर छ? सो अब यसमा मलाई के गर्नु पर्यो, के निकाल्नु छ? With the glass surface what is the angle of refraction in the glass, angle of refraction निकाल्नु छ। सो एङ्गल अफ रिफ्रेक्सन निकाल्नलाई सबभन्दा पहिला हामी के गर्छौँ, यहाँनिर एउटा नर्मल बनाउँछौँ हैन। नर्मल बनाएँ म, नर्मल बनाएर के गर्छु, यो हाम्रो के हो, यो एङ्गल अफ इन्सिडेन्स, यो हाम्रो के angle of incidence, angle of incidence, clear छ? इन the same way यो जुन अब लाइट के हुन्छ, रेयररबाट डेन्सरमा जान्छ हैन। सो रेयररबाट डेन्सरमा के गयो भने के हुन्छ, हाम्रो यो नर्मलतिर झुकिन्छ। सो यो हाम्रो के भयो, एङ्गल अफ रिफ्रेक्सन, यो हाम्रो के हो, एङ्गल अफ रिफ्रेक्सन, जुन हामीलाई के गरिरहेछ, निकाल्न भनिरहेछ। यो यति 48 डिग्रीमा स्ट्राइक गर्यो भने यो हाम्रो एङ्गल अफ रिफ्रेक्सन कति हो त्यो सोधिरहेछ। सो एकचोटि गिभेन लेखौँ हाम्रो यो सल्युसनमा गिभेन हेरौँ के के छ। गिभेनमा हाम्रो के छ, यहाँनिर एकदमै क्लियर। यहाँनिर सबभन्दा पहिला हामी के गर्छौँ, एङ्गल अफ इन्सिडेन्स निकाल्छौँ है। एङ्गल अफ इन्सिडेन्स निकाल्ने पहिला। So angle of incidence, I hope तपाईँहरू क्लास 10मा हेर्नु भएको छैन, रे डायग्राम अनि प्रिजममा एङ्गल अफ इन्सिडेन्स कसरी निकाल्ने। सो एङ्गल अफ इन्सिडेन्स निकाल्नलाई यो पर्पेन्डिकुलर थियो भने हामी के गर्थ्यौँ, 90 माइनस डाइरेक्टली जति एङ्गल हुन्थ्यो त्यतिले हामी माइनस गरिदिन्थ्यौँ, 90 माइनस जति हुन्थ्यो त्यति। सो यहाँनिर के भन्थ्यो, 90 माइनस हाम्रो कति छ, 48। सो यो कति भयो हाम्रो, 42 degree. So angle of incidence मेरो कति आयो, 42 degree. In the same way अब तपाईँलाई के भन्छ यहाँनिर, अब के निकाल्नु छ हामीलाई, एङ्गल अफ रिफ्रेक्सन निकाल्नु पर्नेछ। एङ्गल अफ रिफ्रेक्सन निकाल्नु पर्नेछ भन्नाले एङ्गल I निकाल्नु पर्नेछ हैन। अनि अब हेर्नु फ्रम स्नेल ल, अहिले हामी के पढ्यौँ, फ्रम स्नेल ल, स्नेल लबाट हामी के पढ्यौँ, sine I by sine R is equal to constant mu हैन। सो यहाँनिर अब के हुन्छ, यो यहाँनिर तपाईँ क्वेसनमा गिभेन हुन्छ है, यहाँनिर mu is equal to 1.5 लिनु भनेर क्वेसनमा गिभेन हुन्छ है। Mu is equal to 1.5 लिनु भनेर रिफ्रेक्टिभ इन्डेक्स, म्यु भनेको के, रिफ्रेक्टिभ इन्डेक्स, रिफ्रेक्टिभ इन्डेक्स 1.5 लिनु त्यो क्वेसनमा गिभेन हुन्छ। क्लियर छ? गिभेन हुन्छ। सो म के गर्छु यहाँनिर साइन I यतातिर म लेखिदिन्छु, म्यु कति हाम्रो, म्यु भनेको हाम्रो 1.5 is equal to sine I, sine I हाम्रो कति छ, साइन I कति छ, angle of incidence 42 degree. So sine 42 degree divided by sine R भन्नाले यो हामीलाई निकाल्नु पर्नेछ angle of refraction sine R. So अब म के गरिदिन्छु, sine R is equal to sine 45 divided by 1.5। अब यसलाई तपाईँ सोल्भ गर्नुहुन्छ भने sine R is equal to sine 45 को तपाईँ सबभन्दा पहिला के गर्नुहोस्, भ्यालु राख्नुहोस् साइन 45 को, र त्यसमा के गर्नुहोस् 1.5 ले डिभाइड गर्नुहोस्, र यसलाई डिभाइड गर्नुहुन्छ भने अराउन्ड तपाईँ 0.446 पाउनुहुन्छ है। 0.446 साइन 45 को भ्यालु राखेर गर्ने, अनि then after R is equal to sine inverse 0.446 गर्नुहोस् क्यालकुलेटरमा, अनि एन्सर कति आउँछ तपाईँको, एन्सर अराउन्ड आउँछ 26.5 डिग्री, 26.5 डिग्री। सो यो हाम्रो के हो, एङ्गल अफ रिफ्रेक्सन 26.5 डिग्रीको यो एङ्गल अफ रिफ्रेक्सन हो। क्लियर छ? सो यो यस्तो टाइपको न्युमेरिकल तपाईँलाई यतिको जति हामी पढ्यौँ यसको बेसमा तपाईँले यस्तो टाइपको न्युमेरिकलहरू तपाईँलाई दिइरहेको हुन्छ। क्लियर छ? ओके, सो अब हामी के गर्छौँ, अब हामी अगाडि बढ्छौँ र अगाडि बढ्दाखेरि हाम्रो अगाडिको टपिक हुनेछ रिफ्र्याक्टिभ इन्डेक्स। एकदमै इम्पोर्टेन्ट टपिक है। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो, इन्डेक्स है। अब रिफ्र्याक्टिभ इन्डेक्स हेर्छौँ हामी, रिफ्र्याक्टिभ इन्डेक्स। सो रिफ्र्याक्टिभ इन्डेक्सको थुप्रै थुप्रै कन्टेक्स्ट छ है। रिफ्र्याक्टिभ इन्डेक्सको के छ, थुप्रै कन्टेक्स्टहरू छ। सो नर्मली सबभन्दा पहिला रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो हाम्रो, ratio of speed of light in vacuum or air to the speed of light in given medium है, इन गिभेन मिडियम। यो हाम्रो के हो, रिफ्र्याक्टिभ इन्डेक्स। नर्मली हामी डेफिनेसन भन्छौँ। सो डेफिनेसन सोद्धा कोही के भन्नुहुन्छ, ratio of speed of light in vacuum or air to the speed of light in the given medium. Clear छ यहाँसम्म? सो रिफ्र्याक्टिभ इन्डेक्सलाई हामी के गर्छौँ, म्युले डिनोट गर्छौँ हो, म्युले डिनोट गर्छौँ। ओके, सो अब ratio of speed of light, so के हम यसको फर्मुला के भन्यो, speed of light in vacuum or air upon speed of light in given medium, speed of light in given medium. यो हाम्रो फर्मुला बन्यो यहाँबाट हो। क्लियर छ? Speed of light in vacuum or air to divided by ratio divided by speed of light in given medium. So यसलाई सर्टकटमा हामी लेख्दा के लेख्छौँ? Mu is equal to speed of light in vacuum भन्नाले c divided by speed of light in given medium भन्नाले भी। क्लियर छ? Mu is equal to c by v. C भनेको के? Where c is equal to speed of light in vacuum and v is equal to speed of light in given medium. Clear छ यहाँसम्म? C by v, mu is equal to c by v हामी यहाँनिर के भन्छौँ? यसलाई रिप्रेजेन्ट गर्छौँ। क्लियर छ यहाँसम्म? अब रिफ्र्याक्टिभ इन्डेक्सको रिलेसन हामी हेर्छौँ। के तपाईँको बुकमा छ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? सो यो रिफ्र्याक्टिभ इन्डेक्सको रिलेसन हामी हेर्छौँ। एकदमै इजी छ है, एकदमै तपाईँको बुकमा ठुलो ठुलो डेरिभेसनहरू छ, बट यहाँनिर त्यस्तो केस केही छैन, एकदमै इजी कुरा छ। एब्सोल्युट जुन रिफ्र्याक्टिभ इन्डेक्सको तपाईँलाई जुन डेरिभेसनहरू दिइरहेको हुन्छ त्यो एकदमै के भन्छ इजी कुरा छ। योलाई तपाईँ के गर्नु, पहिला सबभन्दा पहिला यो नोटहरू तपाईँहरू के गर्नु, नोटहरू बनाउँदै जानु, होइन भने के हुन्छ तपाईँलाई पछि पछि के हुन्छ गाह्रो हुन थाल्छ, गाह्रो हुन थाल्छ होइन। सो अब के छ रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्स होइन, म भने रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्स, यो टपिकलाई अब हामी हेर्छौँ। क्लियर छ? ओके, सो अब छ रिलेसन बिट्विन रिफ्र्याक्टिभ इन्डेक्सेस है, relation between refractive index, refractive indices है, यो भनेको के हो है रिलेसन बिट्विन। सो यसमा तपाईँले के के पढ्नुपर्छ? यसमा तपाईँले दुईटा पढ्नुपर्छ। के के को हाम्रो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स के हो हाम्रो? Absolute refractive index, refractive index in the same way यो अर्को हाम्रो के हो relative refractive indices index है। क्लियर छ? यसमा रिलेसनमा के के हामी पढ्ने? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स के हो, in the same way relative refractive index के हो। सी एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भनेको हामी calculating of refractive index with respect to vacuum or air के, क्यालकुलेटिङ the refractive index एब्सोल्युटमा लेख्नु है, calculating the refractive index with respect to, यसलाई म के गरिदिन्छु, यसलाई म अलिक सानो गरिदिन्छु है, यसलाई म दुई पार्टमा लेख्छु डिफ्रेन्स बिट्विन टाइममा, सो that तपाईँले के हुन्छ इजी हुन थाल्छ है। यसलाई म अलि माथि गरेँ, यसलाई म लेखिदिएँ absolute refractive indexes, in the same way relative refractive indices. Clear छ? सो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्सेस भनेको के हो? Calculating refractive index with respect to air or vacuum है, air or vacuum. So if हामी refractive index with respect to air or vacuum निकाल्छौँ त्यस्तोलाई हामी के भन्छौँ? त्यस्तोलाई हामी भन्छौँ एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स। तर रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स भनेको के हो? सो क्यालकुलेटिङ, यो भनेको हाम्रो calculating refractive index with respect to other medium है, other medium except air or vacuum, except air or vacuum. बुझ्नुभयो यहाँनिर एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स र रिलेटिभ के भन्छ रिफ्र्याक्टिभ इन्डेक्स तपाईँहरू क्लियर छ? के भन्छ? Calculating refractive index with respect of vacuum, त्यसलाई हामी के भन्ने? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स भन्ने। तर calculating refractive index with respect to another medium है, with respect to another medium except air or vacuum, त्यसलाई हामी के भन्ने? त्यस्तोलाई हामी other than air or vacuum, त्यस्तोलाई हामी के भन्ने? Relative refractive index. So absolute refractive index तपाईँहरू बुझिसक्नु भएको छ होइन? एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्स हाम्रो के छ? यही छ त होइन। सो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्समा यो लेख्ने, क्लियर छ? के छ? Ratio of speed of light in vacuum or air to the speed of light in given medium. Clear छ? इन the same यसको फर्मुला के लेख्ने? Refractive index is equal to speed of light in vacuum or air divided by speed of light in given medium हो। यसको यो फर्मुला लेख्ने, mu is equal to c by v. Clear छ यहाँसम्म? यो हाम्रो के भयो? यो हाम्रो एब्सोल्युट रिफ्र्याक्टिभ इन्डेक्समा आयो। तर अब रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स हामी हेर्छौँ। रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्सको एक दुईवटा त्यहाँबाट अलिकति सानो सानो एउटा फर्मुला छ, त्यसलाई पनि हामी डिराइभ गर्छौँ, त्यो कसरी निकाल्ने भनेर। क्लियर छ यहाँसम्म? ओके, सो अब हामी हेर्छौँ रिलेटिभ रिफ्र्याक्टिभ इन्डेक्स है। के हेर्ने? Relative refractive index, refractive index होइन, रिलेटिभ रिफ्र्याक्टिभ रिफ्र्याक्टिभ इन्डिसेज है, इन्डिसेज। सो म अब यो तपाईँको एकर्डिङ टु your book म सिकाइदिन्छु। तपाईँहरूको जुन सिलेबसमा छ त्यसमा सबभन्दा पहिला छ फर टु मिडियम है, फर टु मिडियम, दुईवटा मिडियमको लागि दियो भने, फर टु मिडियम, दुईवटा मिडियमको लागि दियो भने के गर्ने? सो दुईवटा मिडियम भन्नाले के, हाम्रो यहीँ यो हेर्ने, यो फिगर हेर्ने मजाले। यसलाई म चाहिँ यति तल सारिदिन्छु सो that यहाँबाट लेख्न इजी हुन्छ होइन। सो अब यो हाम्रो के भयो, यहाँबाट मेरो सबभन्दा पहिला म एउटा नर्मल बनाइदिएँ, यस्तो यस्तो म नर्मल बनाएँ। के हुन्छ, म लाइटलाई यहाँबाट मेरो यो इन्सिडेन्ट रे यहाँबाट पास गर्यो हो, इन्सिडेन्ट रे पास गर्यो। सो अब के हुन्छ, यो रेयरर भयो, रेयरर टु डेन्सरमा गयो भने के, यो त तपाईँ मजाले अब बनाउन सक्नुहुन्छ यो पार्ट होइन, यो पार्ट। सो यो केसमा के हुन्छ, टुवार्ड्स the normal यस्तो गयो, टुवार्ड्स the normal, नर्मलतिर झुक्यो। अब फेरि के गर्छौँ हामी, यहाँनिरबाट के गर्छौँ, फेरि यहाँनिर एउटा नर्मल बनाउँछौँ होइन, यसको पर्पेन्डिकुलरमा नर्मल। सो अब के हुन्छ, अब यो केसमा हाम्रो के भयो, यहाँबाट के भयो, हाम्रो लाइट के हुन्छ, अवे फ्रम the normal होइन। इफ डेन्सरबाट रेयरमा गयो भने के हुन्छ, यो अवे फ्रम the normal यस्तो यहाँ पनि एउटा एङ्गल बनाउँछ, जसलाई हामी के भन्छौँ, एङ्गल अफ इमर्जेन्स। यसलाई हामी के भन्छौँ, Angle I, angle of incidence, र यसलाई हामी के भन्छौँ, एङ्गल are हो। क्लियर छ? यति थाहा छ होइन? यति तपाईँले मजाले थाहा छ। यहाँ म अलिकति माथि गरिदिन्छु, तपाईँले मजाले हेर्न सक्नुहुन्छ होइन। सो के भयो हाम्रो यो त तपाईँलाई एकदमै मजाले आउँछ बनाउन, एकदमै मजाले तपाईँ बुझ्नुभयो एङ्गल अफ के भन्छ यो angle of incidence, angle of reflection, यहाँनिर एङ्गल अफ इमर्जेन्स हो। अब यहाँनिर के एउटा ट्विस्ट छ, यसलाई हामी के भनिदिन्छौँ, यो एङ्गल अफ इन्सिडेन्सको बराबर पनि हुन्छ है, एङ्गल अफ इन्सिडेन्स भन्छौँ, र यसलाई हामी के भनेको थिएँ, एङ्गल अफ रिफ्रेक्सन पनि यसलाई भनिदिन्छौँ। क्लियर छ? Angle of refraction. So अब यसको लागि हेर्नु है, यसको लागि फोर, अब यो हाम्रो के हो, यो हाम्रो एयर र यो हाम्रो ग्लास होइन। अब यहाँनिर के भयो, फोर ग्लास, यो हाम्रो के हो, ग्लासदेखि एयरमा आयो। पहिला के भयो, एयरदेखि ग्लासमा गयो। इन the same way हाम्रो के भयो, सबभन्दा पहिला एयर के भन्छ, अब यो ग्लासबाट एयरमा गयो। सो म रिफ्रेक्टिभ इन्डेक्स के निकाल्छु, रिफ्रेक्टिभ इन्डेक्स ग्लासको है, विथ रेस्पेक्ट टु एयर है। रिफ्रेक्टिभ इन्डेक्समा के गरेँ, ग्लासको निकाल्छु, ग्लासको with respect to air. So ग्लासको म निकाल्यो भने के हुन्छ, sine I by sine R हो, भयो। क्लियर छ यहाँनिर? रिफ्रेक्टिभ इन्डेक्स ग्लासको with respect to air, sine I by sine R. In the यसलाई म के गरिदिन्छु, इक्वेसन 1, यो sine I by sine R होइन, angle of incidence divided by angle of refraction. Clear छ? इन the same way अब के गर्छु, refractive index of air with respect to glass. So refractive index of air with respect to glass होइन, एयरको अब निकाल्ने। सो यो के भन्ने, यो बाई यो भन्नाले साइन, यसको लागि के भयो, R by sine I, sine I जुन ईलाई म के गरिदिएको छु, एङ्गल अफ इन्सिडेन्स म यसलाई हामी भन्छौँ, कसरी भन्छौँ त्यो म अगाडि अगाडि अझै न्युमेरिकलमा भन्छु। सो यहाँनिर के गर्ने, यसलाई इक्वेसन 2 गरिदिने हो। क्लियर छ यहाँसम्म? सो अब इक्वेसन 1 र इक्वेसन 2 हाम्रो निस्कियो। सो अब के गर्ने, दुइटैलाई मल्टिप्लाई गरिदिने, multiplying equation 1 and 2। So के गर्ने, multiplying equation 1 and 2। Clear छ? यो दुइटैले तपाईँहरू बुझ्नुभयो। सबभन्दा पहिला एकचोटि तपाईँहरू फटाफट हेर्नु त, यहाँनिर के भइरहेछ, यो जुन हेर्नु, यो फर्स्ट केसमा के भरे I by are होइन। इन the same way म सेकेन्ड केसमा के गरिरहेको छु, सेकेन्ड केसमा म के गरेँ, are by हाम्रो के भयो, I R by E, R by I भयो होइन। सेकेन्ड केसमा हाम्रो के छ, are by I भएको छ होइन। सो अब हामी के गर्छौँ, दुइटैलाई हामी के गर्नुपर्छ, दुइटैलाई हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ होइन। सो मल्टिप्लाई गर्नलाई अब म के गर्छु, सबभन्दा फर्स्टमा यो हेर्नु, ए यो युजी, यो A with respect to air into हाम्रो यो refractive index of air with respect to glass is equal to sine I by sine I by sine R into हाम्रो के हुन्छ, sine R by sine R by sine I होइन, साइन I. So cancel भएर हाम्रो यो के भयो, यो हाम्रो कति भयो, यो भनेको हाम्रो 1 भयो, यो भनेको हाम्रो 1 भयो भन्नाले रिफ्रेक्टिभ इन्डेक्स अफ ग्लास यो क्यान्सल भएर यो सबै 1 बच्छ हाम्रो यहाँनिर। A into refractive index air with glass is equal to 1। So अब मलाई के निकाल्नु छ, refractive index of glass with respect to air हाम्रो के हुन्छ, 1 divided by refractive index of air with respect to glass. यो हाम्रो यहाँनिरबाट एउटा निस्केर आयो। ग्लासको निकाल्नलाई हामी के गर्नुपर्छ, 1 divided by 1 Divided by refractive index of ग्लासको रिफ्रेक्टिभ इन्डेक्स निकाल्न हामीले के गर्नुपर्छ? 1 divided by refractive index of air। यो तपाईँको बुकमा यस्तै डेरिभेसन छ। अब यो तपाईँ डेरिभेसन बुझिसक्नुभयो होइन? इफ इक्जाममा तपाईँले सोध्यो भने तपाईँहरू मजाले गरिदिनुहुन्छ होइन? यो डेरिभेसनलाई एकदमै क्लियर छ यहाँसम्म। इन टु मिडियम, टु मिडियमको कुरा गऱ्यो भने के गर्ने? यस्तो गरेर देखाइदिने हो। यहाँसम्म क्लियर छ? ओके, सो यहाँसम्म क्लियर छ भने अब हामी हेर्छौँ आफ्नो इन थ्री मिडियम है। इन थ्री मिडियममा रिफ्रेक्टिभ इन्डेक्स कसरी निकाल्ने? टु मिडियममा त यहाँनिर के गर्ने? डाइरेक्टली फर्मुला निकाल्ने के? Refractive index of glass with respect to air, refractive index of glass with respect to air, refractive index of glass UG with respect to air, sorry, mu g is equal to 1 by refractive index of air with respect to glass। पढ्न आयो नि अब। रिफ्रेक्टिभ इन्डेक्स अफ यो म्यु भनेको refractive index air with respect to glass। यतातिर जे छ त्यो विथ रिस्पेक्ट टु भइदियो, यतातिर जे छ त्यसको रिफ्रेक्टिभ इन्डेक्स भयो। क्लियर छ यहाँसम्म? ओके, सो अब यो दुईवटा मिडियमको थियो। अब हामी निकाल्छौँ आफ्नो तिनवटा मिडियमको। सो इन थ्री मिडियम लिनलाई, ओके, सो अब refractive index in three medium है, refractive index in three medium, तिनवटा मिडियममा, in three medium। I hope तपाईँहरू मसँग कपी लिएर आफ्नो नोटमा गर्दै हुनुहुन्छ। अब थ्री मिडियममा रिफ्रेक्टिभ इन्डेक्स कसरी निकाल्ने? एकदमै इजी छ। जस्तै टु मिडियममा थियो, यसमा पनि एकदमै इजी छ। सो फेरि म के गर्छु, यहाँनिर एउटा म यहाँनिर मिडियम लिन्छु है। यहाँनिर एकदमै ध्यानले हेर्नु होला। यहाँनिर म फेरि अलिकति यसलाई म ठुलो लिन्छु है, तलबाट लिन्छु म, तलैबाट म लिएँ है। क्लियर छ यहाँसम्म? यसलाई म के गरिदिएँ, यहाँ अलि बिचमा म ल्याएँ। अब हेर्नु है, अब एउटा म बिचमा एउटा अझै म लिन्छु मिडियम है, यसलाई म अझै एउटा लिन्छु। सो अब हेर्नु, यसलाई म यो जुन मिडियम छ यसलाई म भन्छु एयर, ठिक छ? यहाँ म लेखिरहेको छु, I hope तपाईँहरू हेर्न सक्नुहुन्छ। यसलाई म भन्ने एयर, ठिक छ? यसलाई म भनिदिन्छु वाटर र यसलाई म भनिदिन्छु यो भयो हाम्रो, यो मिडियम भयो हाम्रो ग्लास, ठिक छ? यो माथिको एयर, बिचको वाटर र थर्डको हाम्रो के भइदियो? थर्डको हाम्रो भइदियो ग्लास। क्लियर छ? सो एयरदेखि वाटर, त्यसपछि वाटरदेखि ग्लास, त्यसपछि के छ? ग्लासदेखि एयरमा आउनु छ, ग्लासदेखि एयरमा। यो लेखिदिनुहुन्छ भने तपाईँले एकदमै इजी हुन्छ डेरिभेसन गर्नलाई। क्लियर छ? एयरदेखि वाटरमा आउने, वाटरदेखि ग्लासमा आउने, ग्लासदेखि एयरमा आउने, होइन? सो सबभन्दा पहिला हामी के गर्छौँ? यसको रिफ्लेक्सन गरेर हेर्छौँ। एउटा नर्मल पहिला बनाइदिने यस्तो, यहाँनिर म नर्मल यस्तो ड्र गरिदिएँ। क्लियर छ? नर्मल ड्र गर्ने बित्तिकै मेरो इन्सिडेन्ट रे यस्तो आयो, इन्सिडेन्ट रे यहाँनिर स्ट्राइक गर्यो। सो अब के छ यहाँनिर? यो अब रेयरर भयो, रेयरर टु डेन्सर भयो, होइन? एयरदेखि वाटरमा गयो भने रेयरर, एयर र वाटरको बिचमा रेयरर कुन हो? एयर हो। डेन्सर के हो? वाटर हो। सो रेयररबाट डेन्सरमा गयो भने के हुन्छ? यो नर्मलको नजिकमा आउँछ, होइन? यस्तो यो नर्मलको नजिकमा यस्तो आयो हो। यस्तो यो नर्मलको नजिकमा यस्तो आयो। क्लियर छ? सो यो हाम्रो के भयो? Angle of incidence। In the same way हाम्रो के भयो? एङ्गल अफ रिफ्रेक्सन हो। क्लियर छ? सो सबभन्दा पहिला हामी रिफ्रेक्टिभ इन्डेक्स यहाँनिर लेखौँ। Refractive index of water with respect to air के भयो? Sine I by sine R भयो। Refractive index of water with respect to air sine I by sine R। Clear छ? Sine I by sine R, यसलाई के भन्ने? इक्वेसन वान। अब तपाईँहरू कन्फ्युज हुनु भइरहेछ कसरी वाटर टु एयर तलबाट लिने, water to air, glass to water, air to glass। Clear छ? तलबाट लिने, ठिक छ? तल माथिबाट air to water, water to glass, glass to air लिने होइन, तलबाट लिने, water to air, glass to water, air to glass। Clear छ? So refractive index of water with respect to air sine I by sine R। So यसलाई म के गरिदिन्छु? यसलाई म रिफ्रेक्टिभ, यसलाई म के गरिदिएँ? यो हाम्रो भइदियो तपाईँलाई, यो मेरो फर्स्ट रिफ्रेक्टिभ इन्डेक्स है। सो यसलाई म के भनिदिन्छु? यो मेरो refraction, angle of refraction first भयो। क्लियर छ? आर वान म भनिदिन्छु। इन the same way अब हेर्नु, ध्यान दिनु, अब के गर्छु? अब फेरि यहाँबाट म एउटा नर्मल बनाएँ, यहाँनिर म नर्मल बनाइदिएँ। क्लियर छ? नर्मल बनाएँ। ओके, सो यो नर्मल बनाउने बित्तिकै अब के हुन्छ? अब मेरो अब के डेन्सर टु, अब वाटरदेखि के भइरहेछ? वाटरदेखि ग्लासमा। सो वाटर र ग्लासमा रेयरर र डेन्सर कुन? वाटर र ग्लासमा कुन बढी डेन्स हुन्छ? ग्लास डेन्स हुन्छ। सो यो के भइदियो? अब वाटर के भइदियो? रेयरर भइदियो र यो डेन्सर भइदियो, किनकि ग्लास के हुन्छ? बढी एकदमै डेन्स हुन्छ, तर वाटर के कम हुन्छ, होइन? सो के हुन्छ? अब रेयरर टु डेन्सरमा गयो भने के हुन्छ? रेयरर टु डेन्सरमा, होइन? रेयरर टु डेन्सरमा फेरि गयो भने के हुन्छ? हाम्रो यो नजिकमा आउन थाल्छ, नजिकैमा आयो।
नर्मलको नजिकमा आउन थाल्छ। सो यो हाम्रो के भयो? यो एङ्गल हाम्रो भयो R1, होइन? र यो हाम्रो के भइदियो अब एङ्गल अफ रिफ्लेक्सन, यसलाई हामी के भन्ने? R2 भनिदिने। क्लियर छ? सो अब हेर्नु, refractive index of glass with respect to water कति छ यो हाम्रो? साइन R1, होइन? Sine R1 by sine R2। Clear छ? यसलाई हामी के भनिदिने? इक्वेसन 2। बुझ्नुभयो? फर्स्टमा के भने sine I by sine R, यसको लागि sine R1 by R2। अब के गर्ने? अब थर्डको लागि। सो यहाँनिर फेरि के गरिदिने? एउटा म नर्मल बनाइदिन्छु, होइन? सो म नर्मल बनाइदिएँ। सो नर्मल बनाउने बित्तिकै यो मेरो फेरि के भइदियो? अब हेर्छिन्, डेन्सर टु अब के भइरहेछ? रेयरमा गइरहेछ, किनकि रेयर अब एयरमा गयो। सो एयरमा गयो भने के हुन्छ? यो एयर हाम्रो रेयरर मिडियम हो। सो डेन्सर टु रेयरमा गयो भने के हुन्छ? यो टाढा भाग्छ भन्नाले यो यस्तो भागिदियो हो। सो यस्तो गयो भने यो हाम्रो के भयो? यो एङ्गल र यो एङ्गल, यो हाम्रो त R2 भइदियो, किन होइन? अनि यसलाई हामी एङ्गल अफ इमर्जेन्स, जसलाई हामी के भन्छौँ? एङ्गल अफ इन्सिडेन्सले पनि भन्छौँ, लास्टको याद छ नि, एङ्गल अफ इन्सिडेन्स पनि भन्छौँ। सो अब अलि माथि आउने अनि रिफ्रेक्टिभ इन्डेक्स कसको? एयर है, विथ रेस्पेक्ट टु ग्लास। के भयो हाम्रो? के भइदियो हाम्रो? Air with respect to glass sine R2 by sine I। Clear छ? के के गरेँ यहाँनिर? यहाँनिर हेर्नु, फर्स्टमा sine I by R, sine I by R है, sine I by R। Then after यसलाई R1 नभनौँ है, यसलाई R1 अहिले नभनौँ, यसलाई सरी है, यो R1 नभनौँ, ठिक छ, यसलाई मात्र आर भनौँ। यो मात्र हाम्रो आर हो है, यो छैन, यो हाम्रो छैन। सो मात्र यसलाई आर भनौँ, साइन I by are. अब यो के भयो? R1 by R2। सेकेन्डमा, थर्डमा के भयो? R2 by sine I। Clear छ? अब के गर्ने? तिनटैलाई, यो तिनटै इक्वेसनलाई, यसलाई इक्वेसन थर्ड मानेर multiplying equation 1 and multiplying equation 1, 2 and 3, यो तिनटैलाई म के गरिदिन्छु? मल्टिप्लाई गरिदिन्छु। क्लियर छ यहाँसम्म? सो तिनटैलाई म मल्टिप्लाई गरेँ भने के भयो हाम्रो यो? म्यु डब्लु ए, तपाईँहरू कपीमा लेख्दै जानुहोस् होइन, into mu G W into mu A G is equal to के कति कति? अब हेर्नु, sine I by sine I by sine R into sine R1, sine R1 है, यसलाई R1 नै राखौँ, काट्न अलिकति सजिलो हुन्छ। Sine R1 by sine R1 by हामी के गर्छौँ? साइन R1 by हाम्रो के भयो? Sine R2, sine R2 into अब के गरौँ त्यसपछि थर्डमा हाम्रो के भयो? Sine R2 by sine R2 by sine I। Clear छ? यो म यति लेखिदिएँ, यहाँनिर मजाले लेखिदिएँ, तपाईँहरू हेर्न सक्नुहुन्छ है। त्यो जुन R1मा बनाएको थिएन नराख्नलाई राखौँ, किनकि काट्न फेरि काटेन, त्यो राखेन भने हामी काट्न सक्दैनौँ, क्यान्सल आउट गर्न सक्दैनौँ। सो यो सबैलाई के गर्नुहुन्छ तपाईँ? मजाले क्यान्सल गर्नुहुन्छ होइन। Sine R1, sine R1, sine R2, sine R2, sine I, sine I गयो, यो सबै कति बच्यो? 1 बच्यो होइन। So W A into same copy गरिदिनुहोस्, mu G W into mu AG। यो भनेको सबै हाम्रो के भयो? यो भनेको हाम्रो सबै 1 भइदियो। क्लियर छ यहाँसम्म? I hope तपाईँहरू सबै बुझिसक्नु भएछ। यहाँसम्म क्लियर छ भने अब हामी हेर्छौँ आफ्नो अब यो ग्लास है, हामीले निकाल्नु पर्ने हो मेन यो है, यो हो। सो यहाँनिर हामी के गर्छौँ? Refractive index of glass with respect to water is equal to 1 by कति कति? 1 by refractive index water air into refractive index air glass हो। यहाँसम्म आयो। सो अब हामी यता हेरौँ त, यो जुन फर्स्टमा टु मिडियममा के प्रुफ गरेका छौँ? टु मिडियममा हामी के प्रुफ गरेका छौँ? ग्लास टु एयरमा के छ? ग्लास टु एयर है। ओके, सो यो डेरिभेसनबाट हामीले के निकाल्नु छ? यो निकाल्नु छ। सो यो निकाल्नलाई म्यु ए जी हामी गऱ्यौँ भने के हुन्छ हाम्रो? 1 बाई यो यता आइदिन्छ, यो जुन छ त्यो यता आइदियो। सो यो हाम्रो के भयो? म्यु जी ए। सो यो के हामी पायौँ? Refractive index of air with respect to glass होइन, refractive is equal to 1 by mu GA होइन। के निकाल्यौँ यहाँबाट? हामी के निकाल्नेछौँ यहाँनिर? हामी के निकाल्यौँ? Mu A G is equal to 1 by mu GA हो।
यो निकाल्यौँ। अहिले रिलेसन हामी त्यो पुरानो इक्वेसनबाट लिएर आयौँ। यो रिलेसन तपाईँहरू कपीमा लेख्नुभयो होइन, बुझ्नुभयो। सो अब के गरिदिने, mu G W is equal to 1 by mu W A into यसको ठाउँमा के गर्ने, जी, यसको ठाउँमा के राख्ने, यो राखिदिने। So 1 by mu G A, clear छ? सो अब के भयो, यसलाई सोल्भ गर्नुहुन्छ भने यो mu G A is equal to यहाँबाट माथि गइदियो। सो माथि गइदियो भने यो mu A G divided by mu W A, यो हाम्रो के भयो, यो रिलेसन यहाँबाट हामी निकाल्यौँ। सो यो refractive index of glass with respect to air है, refractive index of glass with respect, not air, यो हाम्रो के भयो, यो हाम्रो एयर होइन है, यो हाम्रो के हो, water. Refractive index of glass with respect to water is equal to refractive index of glass with respect to air divided by refractive index of water divided by with respect to air. बढी आत्तिनु पर्दैन है, तपाईँ मात्र यो रिलेसनहरू एक दुईचोटि प्र्याक्टिस गर्नुहोस्, आउँछ है। यति आयो भने त्यसपछि म न्युमेरिकल पार्टहरू गराउँछु, त्यसमा तपाईँलाई यो बढी यो जुन डेरिभेसन छ यो त्यस्तो पनि हार्ड छैन है, एकदमै इजी छ। तपाईँको बुकमा जति जे जे यस्तो यस्तो लेखेको छ केही गर्नु छैन, म जति सिकाएँ त्यही तपाईँलाई गरिदिनु छ, केही गाह्रो छैन यो डेरिभेसनमा। क्लियर छ? यो डेरिभेसन गर्नुहोस्, त्यसपछि जुन हामी न्युमेरिकल पार्ट गर्छौँ, हाम्रो जुन प्र्याक्टिस क्वेसनहरू गर्छौँ, त्यसमा म यो भनिदिन्छु, अझै तपाईँहरू क्लियर हुनुहुन्छ यहाँसम्म, यो क्लियर छ यहाँसम्म, अझै म न्युमेरिकल पार्टमा अझै क्लियर तपाईँ हुनुहुन्छ। ओके, सो अब यहाँबाट हामीले बुझ्नुपर्छ क्रिटिकल एङ्गल भनेको के हो है, क्रिटिकल एङ्गल भनेको के हो। सो अब यो पछि जुन छ, अब यो पछि खास तपाईँको इम्पोर्टेन्ट टपिक केही छैन, तपाईँहरू आफै पनि बुकबाट बुझ्न सक्नुहुन्छ। सो म दुईवटा टपिक अझै म तपाईँलाई बुझाइदिन्छु, क्रिटिकल एङ्गल र हाम्रो के हो यो हाम्रो टोटल इन्टरनल रिफ्लेक्सन है। क्रिटिकल एङ्गल र टोटल इन्टरनल रिफ्लेक्सनमा अझै म तपाईँलाई बुझाइदिन्छु र त्यो पछि जुन त्यसको एप्लिकेसन छ, रिफ्लेक्सनको एप्लिकेसन, टोटल इन्टरनल रिफ्लेक्सनको एप्लिकेसन, त्यसपछि अप्टिकल फाइबर छ है, अप्टिकल फाइबर, यो सबैको एकचोटि म फर्मुलाहरू लेखिदिन्छु, तपाईँहरू यो कुराहरू आफै पढ्नुहोस्, खास त्यस्तो इम्पोर्टेन्ट छैन। यी प्रब्लम छ भने इक्जाममा सोधिरहेछ भने बरु भयो भने म प्र्याक्टिस टाइममा म तपाईँलाई योहरू गराइदिन्छु। क्लियर छ? सबभन्दा पहिला यो क्रिटिकल एङ्गल बुझौँ। यो क्रिटिकल एङ्गल भनेको के हो? सी, क्रिटिकल एङ्गल भनेको हाम्रो के हो, जस्तै सपोज सबभन्दा पहिला एकदमै इजिली बुझौँ, यो हाम्रो प्रिन्सिपल एक्सिस है, यो हाम्रो के भयो, यो हाम्रो एउटा नर्मल छ। अब रे अफ लाइट यहाँनिर आयो, ठिक छ, रे अफ लाइट यहाँनिर आयो। अब सपोज यो 30 डिग्री छ है, एङ्गल अफ इन्सिडेन्स 30 डिग्री छ भने रे अफ लाइट यो रेयरर टु डेन्सरमा जाँदैछ है, सरी डेन्सर टु रेयररमा गरौँ, कहाँ डेन्सर टु रेयररमा गरौँ, कहाँ डेन्सर टु रेयररमा गरौँ। सो 30 डिग्रीमा आउँदैछ भने डेन्सर टु रेयररमा के हुन्छ, यो टाढा भाग्छ, टाढा भाग्छ। सो अझै म के गरिदिन्छु, यो लाइटको अझै म एङ्गल के गरिदिन्छु, अझै म बढाउँछु है। सो यो 30बाट सपोज म अझै म के गरिदिएँ, सपोज म 50 गरिदिएँ। सो यो के हुन्छ, अझै यो माथि जान्छ होइन, अझै टाढा भाग्छ। सो अझै म यसलाई के गरिदिन्छु, अझै म बढाइदिएँ, सपोज म 60 गरिदिएँ। सो यो के हुन्छ, अझै माथि जान्छ, यो यसको स्ट्रेटमा जान थाल्छ, यो यही लाइनसँग यस्तो जान थाल्छ। सो जुन एङ्गलमा यो लाइनसँग यो 90 डिग्री जान थाल्यो नि, कुन एङ्गलमा गयो, 60सँग गयो, 60 डिग्रीमा। सो यही हो हाम्रो क्रिटिकल एङ्गल। जुन बेला हाम्रो रिफ्लेक्टेड रे एकदमै स्ट्रेट भइदियो, 90 डिग्रीमा गइदियो, त्यसैले हामी के भन्छौँ त्यही एङ्गललाई। सो हाम्रो क्रिटिकल एङ्गल के भयो, 60 डिग्री भयो। क्लियर छ? कति एङ्गल, एङ्गल अफ इन्सिडेन्स कति राख्दा हाम्रो के भइरहेछ यहाँनिर 90 डिग्रीमा गइदियो। सो हाम्रो यहाँनिर क्रिटिकल एङ्गल कति भइदियो, 60 भइदियो। बुझ्नुभयो? 30 डिग्रीमा यता थियो, 50मा अलि माथि गयो, 60मा स्ट्रेट गइदियो। जतिमा यो स्ट्रेट जान्छ त्यही हाम्रो क्रिटिकल एङ्गल हो। बुझ्नुभयो क्रिटिकल एङ्गल भनेको के हो? अझै बुझाउनु पर्दैन, I hope सबै बुझिसक्नुभयो। जुन बेला हाम्रो रे अफ लाइट के हुन्छ, जुन एङ्गल अफ इन्सिडेन्समा, जति एङ्गल अफ इन्सिडेन्समा रे अफ लाइट स्ट्रेट गइदिन्छ त्यसलाई हामी के भन्ने, क्रिटिकल एङ्गल भन्ने। त्यही एङ्गल अफ इन्सिडेन्सलाई हामी, त्यही एङ्गल अफ इन्सिडेन्सको भ्यालु हामी के गर्छौँ, क्रिटिकल एङ्गल भनेर हामी लिइरहेको हुन्छौँ। क्लियर छ क्रिटिकल एङ्गल भनेको के हो? ओके, सो अब एकचोटि म यसको एउटा सानो पार्ट छ, तपाईँले के भन्छ बुकमा छ relation between refractive index and critical angle के हो, त्यो म एकचोटि भनिदिइरहेको छु। Relation between refractive index and critical angle, relation between refractive index mu and critical angle है। क्रिटिकल एङ्गलसँग यिनीहरूको के रिलेसन छ? सो यसको जुन रिलेसन छ त्यो तपाईँको बुकमा जुन एउटा सानो डेरिभेसन छ त्यो तपाईँ एकचोटि हेर्नु, आफै बुझिसक्नुहुन्छ। यति म पढाइदिएँ नि अनि तपाईँ आफै बुझ्नुहुन्छ, मजाले बुझ्नुहुन्छ। बुझ्नु भएन भने भन्नु, म प्र्याक्टिसमा या अरल्स फेरि म गराइदिन्छु। एकदमै इजी छ के, त्यही लिनु छ के, sine I by sine R गरेर लिनु छ त तपाईँले पहिलाबाट इक्वेसनबाट भ्यालु लिएर आउने, राखिदिने त्यहाँनिर, केही गाह्रो छैन। यो डेरिभेसन यस्तो समटाइम तपाईँले रिलेसन बिट्विन के भन्छ refractive index and critical अलि सोध्दैन है, त्यस्तो सोध्दैन, बट प्र्याक्टिस गरेर राख्नु है, के त कहिले सोधिदियो भने। ओके, तपाईँको इन्टरनल टर्महरूमा सोधिदियो भने। सो हेर्नु, रिलेसन बिट्विन तपाईँको यहाँ रिफ्रेक्टिभ इन्डेक्स एन्ड क्रिटिकल के हुन्छ, म डाइरेक्ट लेखिदिइरहन्छु। हाम्रो refractive index is equal to 1 by sine critical angle हुन्छ। यही हाम्रो रिलेसन हो। अब यो रिलेसन कहाँबाट आयो, कसरी आयो, एकदमै इजी कुरा छ है, एकदमै इजी कुरा छ। के म एकचोटि भनिदिइरहेको छु, तपाईँलाई म सिकाइदिइरहेको छु, केही गाह्रो छैन है, केही गाह्रो छैन मलाई सिकाउनमा। I am here for help you out, teaching only. तपाईँहरूलाई म यहाँनिर सिकाउनै बसिरहेको छु है, यहाँनिर म सिकाउनै बसिरहेको छु। अब हेर्नु, यो एउटा मिडियम म लिएँ है, एउटा म मिडियम लिएँ। अब यो मेरो नर्मल भयो, क्लियर छ, यो मेरो नर्मल भयो। अब डेन्सर टु रेयरमा लाइट जानु छ भनेर मेरो यो लाइट यस्तो यहाँनिर गयो। अब यहाँनिर के भयो, म क्रिटिकल एङ्गल भनेको के थियो, यहाँनिर यो यस्तो आउँदै थियो हैन यहाँनिर। सो एङ्गल अफ, यो एङ्गल अफ रिफ्लेक्सन यहाँनिर कति हुन्छ, 90 हुन्छ, किनकि यो स्ट्रेट गइदियो। एङ्गल अफ रिफ्लेक्सन के हो, 90 हो। र क्रिटिकल I angle of यो incidence is equal to critical angle म भनेको थिएँ हो, angle of incidence is equal to critical angle. र यहाँनिर एङ्गल अफ रिफ्लेक्सन कति हो, 90 छ, क्लियर छ, 90 छ यहाँनिर। सो अब यहाँबाट म के लेख्न सक्छु, refractive index of air with respect to glass as डेन्सरबाट त्यहाँ जाँदैछ। So refractive index of air with respect to glass हामी के लेख्न सक्छौँ, sine I by हाम्रो के भयो, sine R, sine I by sine R. So अब योभन्दा पछाडिको रिलेसन हेर्नु, यो यति भनेको के हो, यो refractive index of air with respect to glass यो हाम्रो कति हो, यहाँनिर रिलेसन हेर्नुहोस् है, refractive index of air with respect to glass के छ, 1 by refractive index of glass to air हैन, 1 by refractive index of glass to air हैन। सो यो is equal to हाम्रो कति भयो, यसलाई हामी सोल्भ गर्दाखेरि तपाईँलाई के भयो, sine R by sine I भयो हैन, sine R by sine I भयो। यो हाम्रो इक्वेसन 1 भयो, क्लियर छ, अपोजिट भयो, तल माथि गयो। So when R is equal to 90 and I is equal to C, so अब यहाँनिरबाट के पाउनुभयो तपाईँ, UGA is equal to हाम्रो के भयो, साइन are कति हो, 90 हो, साइन 90 र साइन हाम्रो के हो, यो सी हो। सो साइन 90 भनेको हाम्रो के हो, so refractive index GA is equal to sine 90 भनेको 1 डिभाइडेड बाई साइन सी। र यहाँनिर हाम्रो के हो, refractive index of glass is equal to refractive index नै हो के। सो यहाँनिरबाट हामी के लेख्न सक्छौँ, refractive index is equal to 1 by sine C. Clear छ यहाँसम्म? यो हाम्रो डेरिभेसन, यो तपाईँको बुकमा यस्तै डेरिभेसन दिएको छ र एकदमै इजी हो। क्लियर छ यहाँसम्म? ओके, सो अब यहाँसम्म क्लियर भइदियो भने अब म तपाईँलाई टोटल इन्टरनल रिफ्लेक्सन बुझाइदिन्छु है, टोटल इन्टरनल रिफ्लेक्सन। र यो आजको हाम्रो लास्ट टपिक हुनेछ। अब बाँकीको जति पनि टपिक छ त्यो तपाईँहरू आफै पढ्नुहुन्छ है। टोटल इन्टरनल रिफ्लेक्सन किन तपाईँहरू आफै पढ्नुहुन्छ भन्नाले, सी के हुन्छ, कुनै कुनै कुरा जुन पढ्ने थ्योरी जुन बुझाउनु पर्ने छैन त्यो कुराहरू तपाईँहरू आफै पढ्नुहोस्, आफू पनि इफोर्ट दिनुपर्छ है। जस्तै म यहाँबाट क्ल्याप गरेँ, एक हात दिएँ, तपाईँ पनि उताबाट एक हात दिनु, अनि मात्रै क्ल्याप हुन्छ है। म मात्रै एक्लै जति मेहनत गरेर पनि हुनवाला छैन। सो तपाईँहरू पनि मेहनत गर्दै जानुहोस्, क्लियर छ? अब टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो? सो अब के हुन्छ, सी यहाँनिर ध्यान दिनु है, यहाँनिर के हुन्छ जब है, अब यहाँनिर ध्यान दिनु, जब के हुन्छ, यो हाम्रो नर्मल हो है, नर्मल हो। यहाँनिर के हुन्छ, यो इन्सिडेन्ट रे आयो हैन, रेयरर टु डेन्सरमा गयो, रेयरर टु डेन्सरमा गयो भने के हुन्छ, यो यसको नर्मै अब जान्छ। तर डेन्सर टु रेयररमा गयो भने के हुन्छ, डेन्सर टु रेयररमा गयो भने के हुन्छ, यो यसको टाढा जान थाल्छ, अवे जान थाल्छ हैन। सो यसमा जति हामी क्रिटिकल एङ्गल बढाउँछौँ यो त्यति माथि जान्छ। जति अझै क्रिटिकल एङ्गल, सपोज म अझै क्रिटिकल एङ्गल बढाइदिएँ, यस्तो सरी एङ्गल अफ इन्सिडेन्स बढाइदिएँ, अझै यो अझै माथि गयो, अझै यसलाई बढाइदिएँ, अझै यो माथि गयो। सो कुनै यस्तो केस आउँछ कि यो लाइट के हुन्छ, यो मिडियमबाट यस्तो यतातिर जान थाल्छ है। एङ्गल अफ इन्सिडेन्स जुन बेला एङ्गल अफ इन्सिडेन्स क्रिटिकल एङ्गलसँग ठुलो भइदियो भने यो लाइट के हुन्छ, आफ्नो ओरिजिनल मिडियममा जान थाल्छ। क्लियर छ? के हुन्छ टोटल इन्टरनल रिफ्लेक्सन भनेको के हो? टोटल इन्टरनल रिफ्लेक्सनको म एकचोटि डेफिनेसन लेख्छु। When light travel from denser to rarer medium, denser to rarer, denser to rarer, and angle of incidence is greater than critical angle, critical Angle and this condition is known as total internal reflection. Total internal reflection के भयो? When the light travel from denser to rarer medium है, यो हाम्रो डेन्सर हो, यो रेयरर हो, यो हाम्रो नर्मल हो। जब डेन्सर टु रेयररमा लाइट गयो भने के हुन्छ? लाइट अबै जान्छ होइन त? जुन बेला एङ्गल अफ इन्सिडेन्स ठुलो भइदिन्छ अनि के हुन्छ? यो मिडियमबाट गयो है। When the light travel from denser to rarer medium, यहाँनिर एउटा छुट्यो है। When the light travel from denser to rarer and again come back to यहाँनिर and again come back to denser है। When the light travel from denser to rarer and again come back to rarer है, क्लियर छ? यहाँनिर एउटा लाइन छुटिसकेको छ। When the light travel from denser to rarer and again come back to rarer and angle of incidence is greater than critical angle. Clear छ? लाइट के हुन्छ? लाइट के भइरहेछ यहाँनिर? यहाँनिर ध्यान दिनु है, यहाँनिर क्लियरली ध्यान दिनु। When the light travel from के भइरहेछ? When the light travel from denser to rarer, light के भइरहेछ? डेन्सरबाट रेयररमा आयो र फेरि के भइदियो? आफ्नो ओरिजिनल डेन्सरमा गइदियो। क्लियर छ? When the light travel from denser to rarer and again come back to denser है, डेन्सरबाट रेयररमा गयो र फेरि आफ्नो ओरिजिनल मिडियममा आइदियो र त्यति बेला angle of incidence is greater than critical angle. यही केसलाई हामी के भन्छौँ? यही केसलाई हामी भन्छौँ टोटल इन्टर्नल रिफ्लेक्सन। क्लियर छ? अब यसको कन्डिसन के हुन्छ सोध्छ, condition of total internal reflection. So condition के हुन्छ? Light should travel from rarer to denser to rarer है। Light should travel from denser to rarer. Clear छ? डेन्सरबाट रेयररमा लाइट जानु पर्यो। अर्को के? Angle of incidence should be greater than critical angle. Clear छ? दुईटा condition, angle light should travel from denser to rarer and अर्को के? Angle of incidence should be greater than critical angle. Clear छ? अब यसको एप्लिकेसन छ, एउटा अप्टिकल फाइबरहरू छ, त्यो सबै तपाईँहरू पढ्नुहोस्। अर्को जुन यसमा हामी न्युमेरिकल पार्ट गर्छौँ त्यसमा अझै डिटेल्समा म केही केही टपिकलाई लिएर आउँछौँ, हामी क्लियर गर्छौँ। I hope आज तपाईँहरू यो सबै बुझ्नुभयो प्लस पढ्नुहुन्छ। केही प्रब्लम छ भने कमेन्ट डाउन गर्नुहोस्, म्यासेज गर्नुहोस्। सो आजको लागि यति नै। तपाईँहरू एकदमै राम्ररी पढ्नुहोस्, मेहनत गरेर पढ्नुहोस् है। सो आजको लागि यति नै। I hope तपाईँहरू एकदमै राम्ररी पढ्नुहुन्छ। ओके, हस् त, thank you.